नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईंहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 22औं अध्याय अथ द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे र देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्गीय भए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिगए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलीहरूसँग यो वनको नाउँ के हो, यो ठूलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै सोध्दै गए। डोलीहरूले पनि यो वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगे। त्यसपछि पोखरी भएको एउटा ठूलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यही बास बसी खानपिन गरी सुते। थकाइले चूर भएकोले उनीहरू खुबसित निदाए। यसै बखतमा श्री महादेवका श्रापले गर्दा चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति, गहना, दाइजोहरू चोरी लगे। बिहान पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पीर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि थाकिआएका हुनाले भुसुक्कै निदाएछौं, थाहा भएन, हामी अभागी रहेछौं। तपाईँका बाबा मातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क र आमा बाबालाई यो सबै बिहोरा सुनाए। त्यति भनेको सुनेर डोलीहरूले हवस् भनी शिवशर्मा र गोमालाई प्रणाम गरी घर फर्किए। डोलीहरू गएपछि ती दुईजना वनमा पाइएका फलफूल खोज्दै खाँदै एउटा ठूलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणीले, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौं भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी पनि भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो। उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफूल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँदेखि अलि पर गए फलफूल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाल्दै आँखादेखि आँसुका धारा खसाल्दै हिँड्न नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपी खाना दिई पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बिसाउँदै चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, त्यसैलाई हाम्रो घर यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देखिन् र बाबाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौं भनी मन बुझाई कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौंला, यस कारणले म परदेश गई कसैसित केही मागी आउँछु, तिमी आफ्नो जिउको र घरको राम्रो सम्भार गरे।
रोई कराई नगरे। शिव शर्माका यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाउँली? मलाई कसले देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौंला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्म म आइपुगुला। त्यहाँसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गंगाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफूल फलेका थिए। ती शिव शर्माले गंगामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे र शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती वृद्ध ब्राह्मणले फलफूल टिपी लैजाऊ भने र शिव शर्मा ब्राह्मण आफै रुखमा चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगा भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै छाडेर आउनुभयो। अब त्यो बिचारी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकका स्वार्थ पूरा गर्न कहिलेकाहीँ पाप कर्म पनि गर्नु पर्दो रहेछ। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले जीवनभरि देवताको पूजा आराधना र सेवा गरेर श्री सम्पत्ति, सुख र सन्तानको इच्छा पूरा गरे। उनीहरूको धैर्य र दानशीलताबाट सारा अमरावती नै कम्पायमान भयो। यसरी सत्कर्म गर्दा गर्दै पनि उनीहरू दण्डित हुन पुगे। सायद विधिको विडम्बना भनेको नै यही हो। तर सधैँ यस्तो हुँदैन। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्मका निम्ति सम्पूर्ण सामग्रीको जोरजाम गरिन्। महिना पूरा भयो र सब राजलक्षण मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी विधिपूर्वक पुत्रको नुहारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी बालकको नाम राखेर भने, हे गोमा, यस बालकमा सबै राजलक्षण मिलेको छ, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। ब्राह्मणहरूले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। बालक नवराजलाई गोमाले अर्काको धागो काटी ढिक्की जाँतो गरी पालिन्। ती बालक पनि शुक्ल पक्षका चन्द्रमा झैं दिनदिनै बढी ठूला भए। खेल्न जाँदा साथीहरूले जे भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। साथी सङ्गीहरूसँग खेलेर घर आउँथे। आमाले जे दियो खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको यस्तो स्वभाव देखेर गोमा ब्राह्मणी धेरै खुसी भई यजमानहरूसँग गएर भन्न लागिन्, हे यजमान हो, मेरो पुत्र नवराज संगीहरूसँग खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्किएको छ। फेरि मेरो पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तपाई यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब केले यसको चूडाकर्म, व्रतबन्ध आदि गरिदिउँ? त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराजको चूडाकर्म गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाउन थालिन्। नवराजसँग खुसी भएर एक दिन यजमानले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या दिएला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौं, के के चाहिन्छ? यति सुनि गोमा खुसी भइन्, हे यजमान हो, तपाईहरूले रक्षा गरिदिनुभयो, तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनौली भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा विधिपूर्वक नवराजलाई वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसँग विवाह गराइदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहन थाले। एक दिन म कसको पुत्र हुँ?
मेरो पिता को हुन्, कहाँ छन्? त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैं आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदै, हे पुत्र, तेरो बुबाको नाम शिव शर्मा हो। त गर्भमा छँदा जातादि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहौली? फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन्। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारम न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकर हो। छोराको ठूलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुखभोग पछि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोज खबर गर्नु पर्दैन र? बाँचेको भए सँगै लिई आउला, स्वर्गीय भएको भए काजक्रिया गरी आउला। यति पनि गर्न सकिन भने म जन्मेको आशिष दिन्। नवराज पनि आमाको आशिष पाई आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी उनी सबैसित सोध्दै बुझ्दै खोजी हिँडे। जाँदा जाँदा नवराज गंगाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गंगामा प्राण त्याग गरौं भनी आफ्नो घर छोडी यहाँ बास बसिरहेका छौं। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भ आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फेरेनन् र खोज्दै आएको हुँ। तिमीहरूले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेको थियौं। उनी यहाँ आएका थिए। गंगामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफूल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरे। हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्नो बाबुको हाडदेखि, हे पिता, मेरो निम्ति भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट खसी मर्नु पर्यो नि। अब यो कुरा मातारीसँग गई कसरी कहौँला? मेरी मातारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नाना तरहले शोक गरी रुँदै बिलौना गर्न लागे। अब रोएर मात्र के गर्नु भन्दै मन चित्त बुझाई हाड सबै बटुली गंगामा लगी संस्कार गरे। अनि उनले ब्राह्मणका मर्यादाले बाबुको काज क्रिया गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। फेरि यो खबर भन्दा मातारीले शोक गरेको देख्नुपर्छ। यस कारण हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई घर फर्कनु उचित होला भनी सहरमा पछि राजाको सेवा गर्न लागे। परमेश्वर्या व्रतकथायं शिवशर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविंशोऽध्यायः। उपनयतु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।
ॐ जज्ञेन जज्ञमय जन्त देवस्थानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।